राम्रोसँग आइलाइनर लाउनको लागि चाहिँ टेक्निक त चाहिहाल्यो, तर लाइनर पनि एउटा राम्रो आवश्यक पर्छ। आजकल मेरो सोनाटाले चाहिँ एकदमै धोका दिन थालेको छ है, राम्रो नै आउँदैन कि अहिले आउने सोनाटा चाहिँ। सो म चाहिँ कति टाइमदेखि लाइनर हन्ट गरिरहेको थिएँ, कतिवटा ट्राई गरिरहेको थिएँ, तर पाइरहेकै थिइनँ क्या लिक्विड लाइनर। सो रिसेन्टली चाहिँ मैले यो एपिकेको लिक्विड लाइनर चाहिँ ट्राई गरिरहेको छु अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। एकदम लङ लास्टिङ छ कि मेरो आँखामा चाहिँ लाइनर टिक्दै टिक्दैन क्या, जति राम्रो भए पनि टिक्दै टिक्दैन। तर यो लाइनर अनेस्टली भन्नुपर्दा यस्तो मजाले टिक्दो रहेछ, पुरै मजाले स्मज गर्दाखेरि पनि जाँदैन, तपाईँले पानीले नर्मल्ली धुँदा पनि जाँदैन, फेस वासले धुँदाखेरि पनि जाँदैन, मजाले ओइल क्लिन्जरहरू युज नगरेसम्म जाँदैन। अनि यसको ब्रसको टिप चाहिँ यस्तो सार्प, यस्तो मजाको छ नि, तपाईँलाई लाइनर लगाउन यस्तो सजिलो हुन्छ। मैले चाहिँ रिसेन्टलीदेखि नै युज गर्न थालेको, मैले कतिवटामा युज गरिसकेको पनि छु। त्यो युज गरेर अनि त्यसपछि मेरो जेन्युन रिभ्यू सेयर गर्दैछु। यो चाहिँ कुनै पनि पिआर होइन, मैले आफै नै हन्ट गरिरहेको थिएँ कति टाइमदेखि लाइनरहरू। अनि यो यसको मैले अर्को पेनवाला पनि युज गरिसकेँ कि, त्यो पनि मलाई ठिक ठिकै नै लाग्यो, तर यो चाहिँ मलाई एकदमै राम्रो लागेको भएर चाहिँ मैले रिभ्यू सेयर गरिरहेको छु।